यहाँनिर यो छातीमा यतिनिर चोट छ, तपाईँहरूलाई पनि मिडियाहरूलाई पनि त नराम्रो हुनसक्छ भनेर मैले फेरि अनि त्यही भएर आज सधैँ ड्रेस लाउने, आज आउट ड्रेसमा आएको छ भनेर नभनिदिनु होला। कति गाह्रो हुन्छ नि, कहिलेकाहीँ त एक्लै कोठामा बसेर रुन्छु, अनि आफै मन बुझाउँछु, भाग्य नै यस्तै हो भने गाह्रो त कति हुन्छ। म गाउने बेलामा कस्तो हुन्छ कि मेरो एकदमै हाई स्केलको स्वर छ होइन, अनि त्यस्तो गाउँदा गाउँदै छाती दुख्छ कि यसैको समस्याले गर्दाखेरि गाउन सक्दैन, लो स्केलबाट जान्छ नि त, गाउँदा गाउँदै सुर झर्छ, त्यस्तो समस्या हुन्छ। मेरो छोरी यस्तो बोझ हो, तैँले जिन्दगीमा यसरी बोझ पाएकी छिस्, दाइ भाइको अंश काटेर खानुपर्छ होइन, त्यस्तो भन्नुभएको थियो मम्मीले। हामी मम्मीले यति दुःख गरेर हुर्काउनु भएको थियो कि, अनि भन्नुभएको थियो कि त्यसरी। अनि मम्मी कति रुनुहुन्थ्यो, रातिभरि रुनुहुन्थ्यो होइन, मेरो मात्रै पिर गर्नुहुन्थ्यो।
प्रेम सापकोटा सोनु चाहिँ मेरो एकदम नजिकको साथी। यहाँ चाहिँ तपाईँलाई तपाईँको पारिश्रमिक भनेर 5000 रुपियाँ छुट्याएर दिनुभएको छ, लिनु होला है। तपाईँलाई चाहिँ मैले इन्टरभ्यूमै दिन्छु भनेर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म मैले यस्तो सोचेको पनि थिएन। अहिले लालीगुराँस मिडिया अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि इन्द्रेणीका कृष्ण दाईलाई त छुटाउन्न, किनकि उहाँले गर्दा हजुरले गर्दा आज चिनिने बाटो भएको छ, मिडियामा अगाडि आउने बाटो भएको छ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम छु र लालीगुराँस डट कमको आजको श्रृङ्खलामा चाहिँ निकै एउटा खुसीको खबर तपाईँहरूको बिचमा प्रस्तुत गर्दैछु। योभन्दा अगाडि लालीगुराँस डट कमको टिम चाहिँ गायिका, तपाईँले मन पराउनु भएकी गायिका तारा थापाको घरसम्म पुगेको थियो र उनी बसेको ठाउँसम्म पुगेर लिएको अन्तर्वार्ता हेरिसकेपछि धेरै दर्शकहरूले चाहिँ तारालाई सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर कमेन्ट गर्नुभएको थियो। सोही अनुसार यति बेला जापानमा बस्दै आइराख्नुभएका लोकप्रिय गायक तथा सर्जक प्रेम सापकोटा सोनुले चाहिँ उहाँको जीवनमा अगाडि बढ्ने त्यो एउटा वातावरण मिलाउँदै उहाँहरूको सहकार्यमा पहिलो गीत रेकर्ड गर्नुभएको छ। अब रेकर्डको केही झलकहरू पनि हामीले बिचमा राखेका छौँ। सुरुवातको हाइलाइट्समा पनि तपाईँले उक्त झलक देख्नुभयो होला। आज हामी चाहिँ मालश्री स्टुडियोमा छौँ। गायिका तारा थापा आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। उहाँको जीवनको यात्रा अब गायन पेसाबाट पनि सुरु हुँदैछ। प्रत्यक्ष दोहोरीमा दह्रो टुक्काहरूबाट आफूले प्रहार गर्ने रित हाम्रो यति बेला आजको अतिथि तारासँगको यो कुराकानी अन्तिम समय हेर्न सक्नुहुन्छ र तपाईँलाई मनमा लागेको जिज्ञासा कमेन्टमा लेख्नुहोला भन्दै यो कार्यक्रमलाई प्रायोजन गर्ने वेब सर्फरलाई धन्यवाद। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फरलाई सम्झिँदै गर्नुहोला भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु, विशेष आभार प्रकट गर्न चाहन्छु तारा खड्का दिदी, त्यस्तै सरिता पन्थ दिदी, त्यस्तै मेरो जीवनमै एउटा खुसीको क्षण छाइदिनु हुने प्रेम सापकोटा सोनु दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण यतिखेरको बसाइमा लालीगुराँस हेरेर बस्नुभएका सम्पूर्ण मेरा भगवान स्वरूपी दर्शक श्रोताहरूमा नमन टक्राउन चाहन्छु।
ओके, कस्तो हुँदैछ ताराजी? आज गीत रेकर्ड पनि भयो तपाईँको यो यात्रामा भनौँ न, होइन, तपाईँ चर्चामा आइसकेपछिको सम्भवतः यो पहिलो गीत हो।
मलाई लाग्थ्यो जहाँसम्म मैले यति धेरै यस्तो गीत गाउन सक्दैन होला, मलाई सबैले हेला गर्नुहुन्थ्यो नि त पहिला। म प्रेम दाईलाई त्यही भएर सुरुमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मैले गीत गाउन सक्नु थिएन होला, यति धेरै गीत गाउन सक्थेन होला, मलाई सबैले हेला गर्नुहुन्थ्यो नि त, म धेरै पछि थिएँ।
त्यो कारणले
खुसी दुःख बराबरी छ, खुसीको पनि क्षण हो, तर खुसीको क्षणमा पनि अब धेरै दुःख पीडाहरू हुन्छन्। त्यसैले नि म यहाँसम्म आउन सक्थेन होला, मलाई सबैले हेला गर्नुहुन्थ्यो। एकदमै जीवनैको बाटो मरिएको कि जस्तो लाग्छ।
ओके, म अब विगतसँग पनि थोरै कोट्याउने कोसिस गर्छु, तपाईँको स्कुल जीवन र साङ्गीतिक जीवनको विषयमा पनि जोडौँ न। पढाउन सजिलो कि गाउन सजिलो रहेछ भन्नु त?
पढाउन पनि त्यस्तै गाह्रो त हो नि। अब पढाउने बेलामा व्हाइट बोर्डहरू माथि माथि हुन्थे, शारीरिक बनोटमै अस्वस्थ यस्तै हुने भने अब धेरै माथि माथि व्हाइट बोर्डहरू माथि माथि भइसकेपछि अब पुग्न सकिन्थेन,
त्यो कारण पढाइ पनि त्यो पढाउनका लागि पनि शिक्षिका बन्न नि गाह्रो थियो तपाईँको जीवनमा।
गाह्रो थियो। अनि साथीहरूले त त्यस्तो भन्नुभएको थियो नि, मम्मीलाई पहिला पनि यस्तो भन्नुभएको थियो कि गाउँघरमा नि, तेरो छोरीलाई कसैले लान्नन्, तेरो छोरीको बिहा हुन्न होइन, तेरो छोरी अनि यस्तो के अरे तेरो छोरी यस्तो बोझ हो, तैँले जिन्दगीमा यसरी बोझ पाएकी छिस्, दाइभाइको अंश काटेर खानुपर्छ होइन, त्यस्तो भन्नुभएको थियो मम्मीले। हामी मम्मीले यति दुःख गरेर हुर्काउनु भएको थियो कि, अनि भन्नुभएको थियो कि त्यसरी। अनि मम्मी कति रुनुहुन्थ्यो, रातिभरि रुनुहुन्थ्यो होइन, मेरो मात्रै पिर गर्नुहुन्थ्यो। अनि त्यसै कति गाह्रो हुन्थ्यो कि त्यतिखेर। अहिलेलाई भने केही सहज भयो नि।
अब तपाईँलाई एउटा सरप्राइज दिन्छु ल। तपाईँले गीत गाउनुभयो, अब यो गीत गाइसकेपछि चाहिँ तपाईँलाई प्रेमजीले अब दर्शकलाई पनि देखाउँ। हुन तपाईँले अहिलेसम्म गीत गाएर पारिश्रमिक पाउनु भएको छ?
मैले गीत गाएर भन्दा नि आफूले मात्रै दुईवटा एल्बम गरेको थिएँ यहाँभन्दा पहिला।
उल्टो खर्च गरेर गर्नुभएको छ?
हजुर,
कति खर्च गर्नुभएको छ गीतमा?
धेरै नै खर्च भएको छ, 1-1.5 लाख जति दुईवटा गीतमा भएको, त्यो अरूले गरिदिनु भएको, त्यो पनि
दुईटामा। तपाईँको व्यक्तिगत खर्च भन्नु न अरूको अलिअलि उल्टो भनौँ न।
मेरो पनि भयो। हजुर,
तपाईँले गाएर पैसा लिनु भएको छैन अहिलेसम्म?
ले छैन,
गाएर पैसा पाउँछु भन्ने अहिलेसम्म सोच्नु पनि भएको छैन?
सोचेको पनि थिएन।
ल ओके, तपाईँको लागि चाहिँ यो पारिश्रमिकको रूपमा मात्र, पछि गीतबाट राम्रो आम्दानी भयो भने दर्शकले धेरै माया गरिसकेपछि त्यसपछि तपाईँलाई सपोर्ट भयो भने चाहिँ त्यहाँबाट थप पैसा दिन्छु नै भन्नुभएको छ प्रेम सरले। प्रेम सापकोटा सुन्नु चाहिँ मेरो एकदम नजिकको साथी। यहाँ चाहिँ तपाईँलाई तपाईँको पारिश्रमिक भनेर 5000 रुपियाँ छुट्याएर दिनुभएको छ, लिनु होला है। तपाईँलाई चाहिँ मैले इन्टरभ्यूमै दिन्छु भनेर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म मैले यस्तो सोचेको पनि थिएन। लालीगुराँस मिडिया अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि इन्द्रेणीका कृष्ण दाईलाई त छुटाउन्न, किनकि उहाँले गर्दा हजुरले गर्दा आज चिनिने बाटो भएको छ, मिडियामा अगाडि आउने बाटो भएको छ। हिजो अब भोकभोकै सडकमा हिँड्दा हिँड्ने कसैले नचिन्ने मान्छेलाई पनि आज यसो पसलतिर जाँदा पनि तपाईँ तारा थापा होइन र भनेर चिन्ने बाटोसम्म आएको छ। त्यो एकदम खुसीको कुरा हो।
कस्तो हुँदो रहेछ आफूले दुःख गरेर पाएको पैसा चाहिँ लिन पाउँदा? यो त तपाईँको दुःखको क्षणमा पाएको यो पारिश्रमिक हो नि त।
आफूले दुःख गरेर पाउँदाको फल त एकदमै खुसी लाग्छ। त्यही पनि पहिलोपटक सोचेकै थिएन कि म त मान्छेहरू धेरै खुसी हुन्छन्, तर म दुःखमा सुखमा म एकै नाच परी हिँड्छु। धेरै सुखभन्दा नि मैले त धेरै दुःखहरू भोगेको भएर होला, दुःखको
तपाईँलाई त गाउन पाए मात्रै भयो नि हुन्थ्यो भन्ने क्षण थियो, तर तपाईँले पारिश्रमिक पाउनुभयो।
एकदमै हो। मलाई त गाउन कसले दिन्थ्यो र गाउन जानु पनि हुन्थ्यो भन्ने मात्रै हुन्थ्यो। प्रेम दाईलाई त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष त धन्यवादको सबैभन्दा ठुलो पात्र त लालीगुराँस नै हुनुहुन्छ, किनकि तपाईँहरूले यहाँसम्म नबोलाइदिएको भए हिजो थियो कला गला थियो, म गाउन त जानेको थिएँ, तर गाउन जाँदा पनि ठाउँ थिएन। त्यही माथि पनि म बोल्दै गर्दा धेरै कुराहरू दोहोऱ्याइराख्दाखेरि तितो होला। अनि साथीहरूले पनि हेर्ने दृष्टिकोण, अहिले पहिला हेर्ने दृष्टिकोण अहिले हेर्ने दृष्टिकोणमा फरक हुँदो रहेछ। एउटै कुराहरू घरिघरि त नकोट्याइराखौँ होइन, फेरि तितो होला, त्यो पनि मैले भेटाएँ।
भनेको अहिले झन् साथीहरूले राम्रो भन्न थाल्नुभयो?
आफैलाई नराम्रो भन्ने मान्छेहरूले नि राम्रो भन्न थाल्नुभयो होइन, त्यही माथि नि एकदमै खुसी लाग्यो।
भनेको पुरानो साथीहरूले जसले तपाईँलाई अपहेलना गर्थे, जसले चाहिँ तपाईँलाई नराम्रो मान्थे, ती साथीहरूले पनि राम्रो मान्न थाल्नुभयो।
एकदमै।
यो पैसा के गर्नुहुन्छ? यो ठुलो होइन, तर यो तपाईँका लागि चाहिँ यसलाई जति महत्त्वपूर्ण माने त्यति महत्त्वपूर्ण हो। अगाडि आएका सहयोगहरू तपाईँले चाहिँ आर्थिक रूपमा ठुलो सम्पन्नताको भारी नमानौँ, तर यो चाहिँ तपाईँको लागि एउटा यात्रामा हिँड्न सहज हुने पुरस्कार हो। यसलाई कसरी लिनुहुन्छ, के भन्नुहुन्छ, कसलाई दिनुहुन्छ यो पैसा?
मैले कसैलाई पनि दिने होइन, मैले अर्को गीत गर्नु पऱ्यो भने राखेर त्यसैमा खर्च गर्नेछु।
र
मैले नमासेर राख्ने छु। यो भनेको मेरो पहिलो जीवनकै पहिलो कमाइ होला नि त, गीत गाएर यसरी लिएको। हुन त
तैपनि जीवनको पहिलो कमाइ बाबुआमाका लागि दिउँ भन्ने हुन्छ नि कतिपयले।
हुन्छ हुन्छ, बुवा आमालाई पनि दिउँ भन्ने, बुवा पनि अब आफैमा ऊ हुनुहुन्छ, तर पनि पहिलो कमाइ मैले धेरै लाइभ दोहोरीहरू जितिसकेको थिएँ नि त, यो स्टोरी रेकर्ड गरेर भर्खरै भोकल दिएर लिएको पहिलो पैसा हो नि यो। अनि लाइभ दोहोरीहरू गाउँदाखेरि नि बुवा मम्मीहरूलाई अलिअलि दिने गर्थेँ, उता दोहोरी जित्दा यो पैसा चाहिँ आफैले एल्बममा खर्च गर्ने, अनि पछि मस्तै पैसा आयो भने दिने।
धेरै पैसा आयो भने चाहिँ बुवा मम्मीलाई दिने।
हजुर।
भनेपछि पहिला तपाईँले चाहिँ आफूले कमाएको पारिश्रमिक चाहिँ बुवा मम्मीलाई दिनुभएको थियो?
दिएको थिएँ मैले, थोरै धेरै, धेरै त दिन नसकेँ, थोरै थोरै पठाइदिएको थिएँ। अस्ति नै उहाँ हामीले जितेको थियौँ, यता 50,000 जितेको थियौँ, दुई बहिनीहरूले 25-25 हजार बाँडेको थियौँ टेकराज लिएर मैले, त्यहाँबाट 6-7 हजार पठाइदिएको थिएँ। बुवामा खुसी हुनुहुन्छ नि त बुवा मम्मी त, खुसी नहुने कुरै हुन्न।
खुसी हुनुभयो?
अब त्यहीमाथि नि सबैले मलाई, सबैले गाउँमा नि सबैले हेला गर्थे नि त, अलिकति अशक्त भएर होला।
थोरै सम्झौँ न त्यो गाउँ जहाँ तपाईँ जन्मिनु भएको थियो, जहाँ तपाईँ हुर्किँदै हुनुहुन्थ्यो, कस्तो थियो अवस्था, त्यो बाल्यकाल थोरै सम्झिनुहोस् न। तपाईँ त 11 वर्षदेखि अशक्त हुनुहुन्छ, 11 वर्ष अगाडि र 11 वर्ष पछाडिको त्यो क्षणहरू दर्शकहरूलाई पनि प्रस्तुत गरौँ न।
म यस्तै अशक्त भएँ, अनि त्यसपछि त्यो स्कुलमा धेरै ऊ पनि सकेन, पढ्न सकेन 7 कक्षामा। अनि 7 कक्षामा पढ्दा पढ्दै बुवा पहिला त ऊ हुनुहुन्थ्यो नि त बिचमा के अरे रिटायर भएर नआउँदै, अनि त्यसपछि बुवाले इन्डिया लगेर जानुभयो। इन्डिया लगेर गएर पनि अब पुरै रूपमा सन्चो भएन। अनि त्यसपछि आएर फेरि पढाइ सुरु गरेँ। मलाई साथीहरूले कति
कति कक्षाले फरक हुनुहुन्थ्यो तपाईँ, तपाईँको साथीहरू कतिको ग्याप हुनुभयो?
साथीहरू त सबै त ग्याप हुनु भएन पढ्न त म त 5 कक्षासम्म फर्स्ट फर्स्ट भएँ। अनि 6 कक्षामा त्यसरी पढ्न छोडेर गएँ। 7 कक्षामा फेरि आएर जोइन भएँ। जोइन भएर नि पास भएको। पढ्नुमा त म फेरि उयो थिएँ, बाटी टाठी जो थिएँ पढाइ क्षेत्रमा त। अनि पढ्दै पढ्दै ब्याचलर सकाएँ। अनि ब्याचलरको पनि थर्ड इयरमा एउटा विषय मात्रै छ, पढाउन पनि अस्थायी दरबन्दीमा लागेँ। अनि त्यता पनि नाम निस्केन नि त, सायद भाग्य नै दोषी होला, कसलाई दोष लगाउने। अनि त्यसपछि यो क्षेत्रमा लागेँ। यो क्षेत्रमा लाग्दाखेरिको जस्तो छेड त झन् कुनैमा छैन होला कि।
तपाईँको यो जस्तो जुन ठाउँमा तपाईँको ढुङ्गा गाडियो, पहिला त एकदम ठुलो थियो है, पछि आएर बिस्तारै कम भएको?
बिस्तारै कम भएको। अब फेरि देखाउन पनि नमिल्ने जस्तो ठाउँमा कि प्राय यस्तो हुन्छ होला नि त, ढुङ्गा गाडीको भन्दा नि त्यो यसरी बेसरी बज्रेर। अनि साथीहरूले इन्ट्रेनिङको भिडियोमा त मैले थोरै ऊ गरेको थिएँ होइन, नपत्याउनु पनि हुन्छ होला। अन्त सधैँ मैले यस्तो हुन्थ्यो नि त, सधैँ मैले ड्रेसहरू लगाएर आउँथेँ नि त। आज कतिपय साथीहरूलाई कतिपय यस्तो उसलाई ऊ पनि नहोला भनेर अन्त मैले फेरि ड्रेस पनि नलगाएर अनि तपाईँहरूलाई पनि मिडियालाई पनि झुटो बनाउन सक्नुहुन्छ, यस्तो गरे भन्नु होला भनेर आफ्नो यथार्थ चाहिँ आज चाहिँ खुलेर देखाउँ भनेर होइन, यसरी समस्या भएको भनेर देखाउनको लागि मैले यस्तो कपडा पहिरेको। कसैले पनि अनर्थ नसम्झिनु होला। यहाँनिर चोट लागेको थियो कि मेरो खासमा। अनि बिस्तारै अनि त्यही भएर फेरि कति त ऊ हुनसक्छ नि त। अनि यहाँनिर यो छातीमा यतानिर चोट छ, तपाईँहरूलाई पनि मिडियाहरूलाई पनि त नराम्रो हुनसक्छ भनेर मैले फेरि अनि त्यही भएर आज सधैँ ड्रेस लाउने, आज आउट ड्रेसमा आएको छ भनेर नभनिदिनु होला। अनि यसरी नै यहीँनिरै चोट लागेको थियो। यथार्थ त देखाउनु पर्छ नि त, लुकाउनु हुन्न नि त। तपाईँहरूलाई पनि कति गाह्रो हुन्छ यसरी मिडियामा, त्यही भएर
झुटो हो कि भन्छन् भने यस्तो गहिरो चोट रहेछ है, तपाईँलाई सास फेर्न यताउता अप्ठ्यारो हुन्न कहिलेकाहीँ?
कति गाह्रो हुन्छ नि। कहिलेकाहीँ त एक्लै कोठामा बसेर रुन्छु, अनि आफै मन बुझाउँछु, भाग्य नै यस्तै हो भने गाह्रो त कति हुन्छ। म गाउने बेलामा कस्तो हुन्छ कि मेरो एकदमै हाई स्केलको स्वर छ होइन, अनि त्यस्तो गाउँदा गाउँदै छाती दुख्छ कि यसैको समस्याले गर्दाखेरि गाउन सक्दैन, लो स्केलबाट जान्छ नि त, गाउँदा गाउँदै सुर झर्छ, त्यस्तो समस्या हुन्छ।
शारीरिक बनावटले समस्याले पनि कति आफ्नो जीवनलाई कति असर पार्दो रहेछ है।
एकदमै हो के। अनि त्यस्तै हुन्छ कि त्यो अब गाउने बेलामा पनि यस्तो यसरी सास फेर्दाखेरि अब ठ्याक्कै यहाँनिर चोट लाग्यो यहाँ बिचमा, अनि यस्तो यस्तो हाई लेभलमा तान्छु भन्दा सास आएर यहीँ रोकिन खोज्छ कि, त्यही भएर गाउने बेलामा नि कस्तो रोकिन्छ, अनि रोकिन खोज्दाखेरि गाह्रो हुन्छ।
त्यसरी आउट पनि हुनुभएको छ धेरै ठाउँमा।
भएको छ नि, स्केलै लाग्दैन, स्केल नलाग्ने कि समस्या यो मेरो। मैले न स्वर पनि मिठो छ, तर अब भन्नुहुन्छ सबैले, म आफैलाई त आफ्नो मूल्याङ्कन गरेको राम्रो हुन्न, मिठो छ होला छैन होला, म आफैले आफ्नो मूल्याङ्कन गर्दा आफैले राम्रो छु भन्नु होला होइन, कस्तो छ दर्शक श्रोताहरूले राम्रो छ भन्नुहुन्छ। अनि कति गाह्रो हुन्छ नि त्यही छातीकै समस्याले गर्दा यस्तो पीडा हुन्छ।
र एकान्तमा एक्लै रुँदाखेरि अलि बढी कसको सम्झना आउँदो रहेछ त्यस्तो बेला?
बुवा मम्मीकै सम्झना आउँछ नि, बुवा मम्मीकै सम्झना आउँछ, अनि दाईहरूको सम्झना आउँछ। दाईहरूले सबैले अब त्यस्तै सम्झिनुहुन्छ नि त दाईहरूले।
अनि तपाईँको अन्तर्वार्ता हेर्नु भएको छ बुवा मम्मीले?
हेरेर त बुवा मम्मी त कति रुनु भयो होला नि, दाईहरू नि रुनुहुन्छ, सबैलाई पिर छ। अनि म अब अहिले इन्टरभ्यूमा रोएपछि सबै रुनुहुन्छ, अनि त्यही भएर कति आँसु आए पनि आँसु लुकाएर दिनुपर्छ। कति गाह्रो छ मनमा, कति भकान्ने छ, तर अब आफ्नो सबै परिवारहरूलाई सबै आफन्तहरूलाई किन धेरै पीडा दिने भन्ने हुन्छ। फेरि
सम्हालिँदा नि कति गाह्रो भई भई सम्हालिनु भएको छ तपाईँ आफैले। कहिलेकाहीँ जब यस्ता क्षणहरू आउँछ नि होइन, आफैप्रति महामारीदेखि लिएर सब सङ्कटको घडीमा जब आफू बाँच्नुपर्छ, यो त झन् तपाईँका लागि त कठिन भयो त।
कति गाह्रो छ, अब सबै कुराहरूमा गाह्रो हुन्छ। अनि कलाकार साथीहरूले पनि पराईले विश्वास नगर्नु होला, अब पराई साथीहरूलाई त थाहा यसो यस्तो भन्ने। अनि त्यसपछि पछि यो छातीको यस्तो समस्या रहेछ भनेपछि बल्ल साथीहरूले पनि त्यस्तै पहिला नै मलाई यस्तो यो छाती सम्बन्धी यस्तो यसको समस्या भन्ने थाहा थिएन नि त, त्यही भएर उल्ला बिल्ला गर्ने के, त्यसलाई कसले पत्याउँछ र त्यसलाई कसले लान्छ र, अनि नलगे पनि म आफै बाँच्न सक्ने, म आफै कि कसैलाई पनि त्यस्तो नभनिदिनु होला कि, किनकि भोलि तपाईँहरूका सन्तान पनि त त्यस्तै जन्मिन सक्छ। तपाईँहरू त बोलेको कारणले उहाँहरूलाई त पिर नपर्ला, तर बुवा आमालाई सुन्दाखेरि त हाम्रो बुवा आमालाई त पिर पर्छ नि होइन र। यो अब जस्तो गाउँले भन्दा पनि त मलाई त आफूलाई त पीडा छ, मभित्र त कति पीडा छ अब होइन, तर पनि त बुवा मम्मीहरूलाई नि त पीडा हुन्छ नि होइन र। बुवा
तर तपाईँलाई जस्तो लाइभ दोहोरीमा सुरु सुरुमा आलापले है धेरै सपोर्ट गरेको?
आलोप दोहोरीमा त म खासै त गएन, म त डाइरेक्ट इन्द्रेणीमा हो।
ए त्यहाँ जानु भएन? इन्द्रेणी नै हो सुरुमा?
इन्द्रेणीमै हो सुरुमै गएको, इन्द्रेणीमा गएको। अनि त्यस्तै बागलुङको आँखा नदेखि दाइहरूसित गएको थिएँ गीत अलिअलि सहयोग नै आएको थियो। म सुरुमै इन्द्रेणीमा गएको। आलोपमा त मैले गएको छैन, एउटा तिजको गीत मात्रै गएको छु।
ए त्यसो गीत चाहिँ मैले त्यहाँ एकचोटि तपाईँलाई फर्स्ट देखेको चाहिँ मैले आलापमा थिएँ कि।
एकदमै हजुर, एकदमै सपोर्ट गर्नुभएको। त्यहाँ पनि तिजको गीतमा राम्रो कमेन्ट आउँछ, जे होस् दर्शक श्रोताहरूले चाहिँ माया गरिदिनुहुन्छ। अहिलेसम्म नराम्रो कमेन्ट कुनै भिडियोमा लेखिदिनुहुन्न, त्यहीमा खुसी छु होइन। म जस्तो सुकै भए पनि
तपाईँलाई पारिश्रमिक दिन्छन् अरू लाइभ दोहोरी गाउन जाँदा?
मैले लिएकै छैन। गाउन त थुप्रै मिडियामा गएको छु, अर्जुन खड्का दाइले दिनुभयो, अरूको सम्झिनै पर्छ, अरू त कसले दिनुभयो होइन र, दिनुभएन होला अरू त।
अरू ठाउँमा दिएको छैन, इन्द्रेणीमा चाहिँ दिनुभएको छ।
इन्द्रेणीमा त सहयोगै ठुलै आएको, 1,50,000-60,000 इन्द्रेणीमा त दिनुभएको सहयोग। इन्द्रेणीमा दाइले धेरै माया गर्नुहुन्छ, कृष्ण कँडेल दाइले
फोन गरिराख्नुहुन्छ। तपाईँको यो अन्तर्वार्ता आइसकेपछि दाइले के भन्नुभयो?
एकदमै आउनुपर्छ भन्नुभएको थियो। दाइ अब गीत पनि रेकर्ड हुँदैछ, हुन्छ आउँछु भनेको मैले।
दाइले सपोर्ट अझै झन् सपोर्ट गर्छ।
इन्द्रेणी हजुर, इन्द्रेणीलाई दिने भनेर पनि मेरो खातामा पनि पैसा हालिदिनु भएको, एकैचोटि लगेर जाने भनेर अलिअलि पैसा आयो, त्यही भएर म धेरै भयो, 2 महिना भयो इन्द्रेणीतिर नि गएको छैन। अनि त्यहाँ घरमा पनि
ए इन्द्रेणीलाई तपाईँले पैसा दिने?
मेरो खातामा साथी मलाई सहयोग प्लस गरेर म त्यही हालिदिनु भएको थियो, अनि त्यही लगेर जाने। अब एकैचोटि गीत यो बजारमा अहिले गरेको एल्बम आयो भने अनि हजुरहरूसहित जानु भनेर नगएको म त।
ल कस्तो खुसी लाग्यो। अनि ताराजीलाई त धेरैले मलाई चाहिँ अरूले पनि फोन गर्नुहुन्छ, अनि तपाईँले सुन्नुभयो नि त, अनि ताराको चाहिँ एकदमै मनपर्छ दोहोरी गाउने शैली, उनी त यति पीडामा रहेछन्, किन यति पीडामा हुँदा पनि सपोर्ट नभएको होला भन्ने तरिकाले नि कतिपयले फोन गर्नुहुन्छ कि। सपोर्ट त अब तपाईँलाई भइराखेको छ। जजहरूले चाहिँ फोन गर्नुभयो कि भएन तपाईँ यो अवस्थामा, तपाईँ दोहोरी च्याम्पियनको चाहिँ कोही कलाकारको फोन आएपछि?
बद्री दाईले फोन गर्नुभएको थियो, अरूले त गर्नु भएन कसै।
के भन्नुभयो बद्री दाइले?
सानो इन्टरभ्यू दिउ नानी भनेर इन्टरभ्यू लिएर पनि उसमा राख्नुभएको कि त्यो शनिबारको त्यो कार्यक्रम प्रतिस्पर्धीसित उ गर्ने भनेर त्यति भन्नुभएको, अरू केही भन्नु भएन।
अरू केही भन्नु भएन?
थाहा छैन होला सायद जजहरूलाई मेरो यस्तो अवस्था छ भन्ने। अब मैले त लुकाउँथेँ नि त, मैले इन्जनीमा गएपछि मात्र देखेको, यस्तो भन्थेँ मैले, मलाई झन् यस्तो अवस्था देखाए पनि सबैले हेला गर्छन् होला, सबैले हेप्छन् होला भन्ने डर लाग्थ्यो।
तपाईँले भन्नु पनि भएको छैन? मैले त तपाईँलाई यो फेरि मैले सामान्य नै होला, छातीमा अलिकति थोरै असर परेर चाहिँ अनि छाती सुन्निएको होला मात्र भन्न ठानेको थिएँ, तर यति ठुलो चोट रहेछ त तपाईँको शरीरमा त है।
ठुलै चोट थियो, चोट नभइकन त कहीँ रुन्थेन होला। त्यही भएर नि साथीहरूले नि विश्वास नगर्नु होला कि होइन। कतिपय साथीहरूले चाहिँ कस्तो चस्स मुटु पोल्ने गरेर कमेन्ट गर्नुहुन्छ नि त, अनि नभई नभएका घटना यता त्यता भन्नुहुन्छ नि त। यथार्थ देखिसकेपछि त विश्वास लाग्छ होला नि, सबै घटनाहरू झुटो हुँदैन नि त, यथार्थ पनि हुन्छ नि।
कतिपयले जीवनको कहानी बोकेको हुन्छ होइन।
हजुर हो।
ओके, अब तपाईँलाई भनौँ न तपाईँको लागि दिएको यो उपहार स्वरूपको सिर्जना थोरै गाइदिनुहोस् न त।
अभागी हो आँसुलाई निल्ने सबै मिल्ने, पिर बेच्नै नमिल्ने टोपी सिरैको म त दाजै संसारकै धनी छु दुःख पिराइको, म त कमल संसारकै धनी छु दुःख पिराइको। धन्यवाद।
ओके, यो गीत कहिले आउँदैछ, कहाँबाट आउँदैछ, यो पनि जानकारी गराउनु।
यो गीत अब छिट्टै हाम्रो प्रेम सोनु युट्युब च्यानलबाटै आउँदैछ।
सापकोटा सोनु,
छिट्टै केही दिनभित्रमै भिडियो गरेर बजारमा ल्याउने भन्नुभएको छ दादाले। उहाँ जापान हुनुहुन्छ, उहाँले आफूले भोकल गरेपछि भिडियो गरेर छिट्टै आउँदैछ। प्रेम सापकोटा सोनु युट्युब च्यानलबाट आउँदैछ।
सापकोटा सोनु भनेपछि प्रेम सापकोटा सोनुको आफ्नै युट्युब च्यानलबाट यो गीत आउँदैछ। तपाईँको एउटा भनौँ न सजिलो रूपमा तपाईँलाई अझ थप हौसला मिल्ने सिर्जनाको रूपमा यो गीत भएको छ। थेगो पनि मन पर्यो मलाई चाहिँ, गीतका शब्दहरू झन् मिठा चुटिला, प्रेम सापकोटाकै लय शब्दमा होला सम्भवतः यो।
हजुर, उहाँकै लय शब्दमा हो।
ओके, अब जाँदा जाँदै प्रेमजी सँगै सम्पूर्ण जसले तपाईँलाई सपोर्ट गर्नुभएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघिल्लो इन्टरभ्यूमा पनि देखिसक्नु भएको छ, धेरै सहयोग गर्ने तारा खड्का र सरिता पन्थ दिदीलाई फेरि पनि सम्झिन चाहेको छु, किनकि यहाँ जस्तै भगवान् भयो भने त्यस्तै छवि पौडेल दाइले म पैसा पठाइदिन्छु भनेर म्यासेज गरिराख्नु भएको छ, उहाँलाई नि सम्झिन चाहन्छु। सरिता दिदीले पनि भन्नुभएको छ, सरिता दिदी वर्षाको नाममा पैसा हालिदिनु भएको छ। सरिता दिदी पछाडि थर आएन, वर्षा भन्न बित्तिकै चिन्नुहुनेछ, उहाँलाई पनि धेरै धेरै सम्मान गर्न चाहन्छु। त्यस्तै प्रेम मगर सरले अब फोन गरेर कमल सरको सिर्जनामा प्रकाश पराजुली र तपाईँले एउटा गीत गाउनु पर्यो भनेर फोन गरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद। यो पनि एकदमै छिट्टै अवसर दिनुहुनेछ। उही बागलुङको दाई हुनुहुँदो रहेछ प्रेम मगर, युके हुनुहुँदो रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई धेरै धेरै सम्मान छ, माया गरिदिनु होला, यसरी नै सधैँ सधैँ सकारात्मक सोच दिनुहोला भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ। हस्, यो महत्त्वपूर्ण समय र साथका लागि मुरी मुरी धन्यवाद छ। अबको यात्रा अझै सहज होस्। रिताजीले जति सफलता पाउनु भएको छ दोहोरी च्याम्पियनबाट, त्यत्तिकै सफलता ताराले पनि पाउनुपर्छ, किनकि तपाईँहरू दुवै एकै ठाउँबाट अहिले पछिल्लो समय दर्शकको मन जित्नु भएको कलाकार हो। यो गीतले पनि लाखौँ दर्शकको मन जितोस्, शुभकामना छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।